अहिले यतिखेर बीबीसीको एउटा डकुमेन्ट्री रिपोर्टले नेपाली राजनीतिमा तहल्का मचाएको छ, सनसनी मचिएको छ, सबैतिर आतङ्क फैलिएको छ। यो निर्वाचनको मुखैमा, निर्वाचन आउनुभन्दा 4-5 दिन मात्रै अगाडि यसरी बीबीसीले एउटा न्यारेटिभ सिर्जना हुने गरी रिपोर्ट निकाल्दाखेरिमा चाहिँ यो कतै बीबीसीले केही योजना अनुसार त यो डकुमेन्ट्री निकालेन भनिरहेका छन् भने बीबीसीको रिपोर्ट अनुसार सम्पूर्ण दोष त्यो बेलाको तत्कालीन आइजिपी चन्द्रकुमार खापुङलाई थुपरेको छ। अनि त्यो रिपोर्टपछि अहिले त प्रत्यक्ष या अप्रत्यक्ष रूपमा रासोपालाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै फाइदा भएको अनुमान सबैले गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
बीबीसीमा विश्वास मान्छेले हत्तपत्त गर्दैन। बीबीसीलाई अमेरिकाले विश्वास गर्दैन मलाई सोध्ने हो भने, किनभने प्रायोजित खबरहरू पठाउँछन् बीबीसीमा। अघि पश्चिमाहरूको यो एउटा कुटिल चाल हो। मैले पनि सुने त्यो। अघि त्यो सुन्दाखेरि मैले के भेटेँ भने मान्छेले जसरी अर्डर आउँछ त्यही अनुरूप अर्डर आएको हो। अघि अब अर्डर त नेचुरली पुलिसले दिन्छ होइन, अनि जुन त्यस्तो बेलामा गृह मन्त्रालयले दिन्छ, त्यो स्वाभाविक हो। यो पहिलो घटना त होइन नि, दुनियाँमा यस्ता लाखौँ घटना भएका छन्।
होइन होइन।
सरकार चाहिँ गौरीबहादुर आयोगको चाहिँ रिपोर्ट लुकाउने, अनि यो आउँदाखेरि त हामीले शङ्का गर्नु पर्यो नि।
रिपोर्ट लुकाउँदैछ।
मैले सुरुदेखि नै यहाँ षड्यन्त्र बाहेक अर्को केही छैन। यो सरकारले बालेनलाई प्रधानमन्त्री बनाएर बहुमतको प्रधानमन्त्री बनाउने जिम्मा लिएको छ।
अब हामीले गौरीबहादुर कार्कीको रिपोर्ट कुर्न नपर्ने हो, बीबीसीको रिपोर्टले पुग्यो।
कुर्नु पर्यो, त्यो लुकाउनु चाहिँ किन पर्यो, यो चाहिँ किन गर्यो फेरि 5 दिन अगाडि 7 दिन अगाडि होइन, ती त 2 महिना अगाडि नै गर्नु पर्थ्यो।
हो।
यो त्यसै बेलाको रिपोर्ट हो। 6 महिना पहिले भएको घटनाको रिपोर्ट चुनावको मुखमा जुन त्यो आन्दोलनले दिएको एउटै चिज चुनाव हो र त्यो चुनावबाट अहिले स्वतन्त्र पार्टीलाई बहुमतमा लिएर आएर पश्चिमाहरूको डिजाइन अनुसार यहाँ शासन गर्नु हो। त्यसको एउटै
पश्चिमाको डिजाइन अनुसार नै बीबीसीले रिपोर्ट निकाले हो त त्यसो भए यो?
बीबीसी कहाँको हो? पूर्वको हो।
होइन होइन।
अनि उसले त अमेरिकाले जे चाहन्छ त्यही गर्छ नि त, होइन? अमेरिकाको त सबैभन्दा नजदिकको दोस्त भनेको इङ्ल्यान्डै हो, किनभने इङ्ल्यान्डबाटै र युरोपबाटै गएर बसेका मान्छेहरू अहिले त्यहाँ छन् अमेरिकामा, त्यहाँका लोकल मान्छे त होइन, ट्रम्पै युरोपबाट आएको हो नि त,
हो। हो। अब त्यो बीबीसीको रिपोर्ट निक्लिएपछि चारैतिर हल्लाखल्ला मचियो, सरकारहरू, सुरक्षा अङ्गहरू, प्रहरी प्रशासनहरू जम्मै आतङ्कित भयो। प्रहरीले त्यसबारेमा भनिसकेको छ त्यो बीबीसीको रिपोर्ट नै काल्पनिक हो भनेर, जुन त्यो उहाँहरूले कुरा गर्नुभएको छ पिटर वान, किलो वान के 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 को कुरा गर्नुभएको छ प्रहरीको त्यो साइनको, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही अनुसारले उनीहरूले काल्पनिक एउटा रिपोर्ट बनाएको हो, त्यो खासमा सत्य त्यही होइन भनेर उहाँले भन्नुभएको छ प्रहरीहरूबाट।
होइन? एउटा कुरा सोच्नुहोस् न, सरकारमा तह तह हुन्छ, सबैभन्दा माथि को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीसँग एउटा क्याबिनेट हुन्छ, त्यो क्याबिनेटले डिसिजन गर्छ, होइन?
हो।
गोली हान्नु चाहिँ जो फिल्डमा बसेका हुन्छन् तिनीहरूको जिम्मेवारी हो नि त।
हो।
उनीहरूले किन त्यस्तो ठाउँमा हाने जसको ठाउँ जुन ठाउँबाट लाग्दाखेरि ठाउँको ठाउँ लड्यो? प्रश्न यो छ नि त।
हो।
अघि ती भित्र पनि षड्यन्त्र हुन्छ देश पल्टाउनको लागि। लङ्कामा विभीषण नभएको भए, रावणको भाइ रामपट्टि नलागेको भए रावणलाई हराउन गाह्रो पर्थ्यो। यो पश्चिमाहरूको सबै देशको, पश्चिमा भारतको, चाइनाको सबैको एजेन्ट यो सरकारभित्र, यो प्रशासनभित्र, यो न्यायालयभित्र सबैका एजेन्ट छन् यहाँ।
त्यो रिपोर्ट यो ठ्याक्कै चुनावभन्दा 4-5 दिन अगाडि आउँदाखेरिमा चाहिँ अब निष्पक्ष चुनाव हुनेमा शङ्का भयो भनेर सबै मान्छेहरू अत्तालिएका छन्। साथै त्यही सन्दर्भमा त्यो बीबीसीले रिपोर्ट हिजो निकाल्यो, हिजो नै सनसनी मचियो देशैभरि र निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्रचार गर्दै त्यो बीबीसीको रिपोर्ट तुरुन्त हटाउन निर्देशन दिनु भनेर पठायो। अब त्यो बीबीसीको रिपोर्ट त नेपालबाट मात्रै होइन, विदेश अन्तर्राष्ट्रिय रूपमा सञ्चालित हो। त्यो हटाउलान् बीबीसीले त्यो रिपोर्ट? नेपालको त्यो निर्वाचन आयोगले भनेको मान्लान् बीबीसीले?
होइन, त्यो होइन, तपाईँले मान्छेलाई गोली हानिसकेपछि होइन त्यसलाई सुमसुमाएर के फाइदा? मान्छे त मरिसक्यो नि, त्यसको लासलाई सुमसुमाउने हो। यो जानी जानी गरेको हो। म तपाईँहरूलाई भन्दैछु नि, यो षड्यन्त्रै षड्यन्त्र हो। यहाँ चुनावमा धाँधली भयो भने चाहिँ अब उसैको पक्षमा हुन्छ, स्वतन्त्र पार्टीकै पक्षमा हुन्छ, त्यो क्लियर छ। स्वतन्त्र पार्टीले चाहिँ आफ्नो 100 भन्दा बेसी सिट आउँदैन भन्ने जब प्रोजेक्सन गरिसक्यो, यो हामीले गरेको होइन, बीबीसीले गरेको होइन, भारतीयले गरेको होइन, उनीहरूले आफैले गरेको अनुसन्धानबाट। त्यति मात्रै होइन, यो कुरा दोहोऱ्याउने अमरेसै छ नि, होइन?
हो।
त यो चिज हुँदा भइसकेपछि यो आएको छ। भनेको मतलब स्वतन्त्र पार्टीले बहुमत नल्याउने भयो, नआउने भयो। अब यी पुराना पार्टीहरू कङ्ग्रेस र एमाले, त्यहाँ कङ्ग्रेसलाई पनि गठबन्धनको को कुरा उठाएको छ, हो कि होइन?
हो।
त यिनीहरूलाई दोषी देखाउने हो भने तुरन्तै सरकारले यो गौरीबहादुरको प्रतिवेदन निकाल्नु पर्यो, अगर सरकार हो भने।
यो अहिले पछिल्लो समय चुनावको रमझमको कारणले जनताहरूले त्यो भदौ 24 गतेको घटना बिर्सिन बिर्सिन लागिसके जस्तो भइसकेको थियो। त्यसै कारणले अब चुनावमा भोट हाल्ने या जिताउने या ऊ भइरहेको थियो। त्यो सम्झना, त्यो घटनालाई फेरि एकचोटि ताजा गराएर चाहिँ त्यो बेलाको जस्तै एक किसिमले माहौल, जुन किसिमले यो पुराना पार्टीहरूप्रति घृणा अनि नयाँ यी जेनजीहरू अनि या बालेनहरूप्रति जुन किसिमको आशा थियो, त्यो आशा पैदा गराउन र पुराना पार्टीहरूप्रति घृणा पैदा गराउनको लागि बीबीसीले यो समयमा रिपोर्ट निकालेको हो भनेर शङ्का गर्न सकिन्छ।
हो नि, षड्यन्त्र गरेर देशको नेतृत्व चेन्ज गर्न पाइँदैन, हामी जनताले त्यो भन्नुपर्छ। अब पार्टीहरूले के माग गर्नुपर्छ? यो कसले हल्ला फैलाएको छ, होइन? यो त हामीहरूले हल्ला फैलाएको त होइन। मैले पढे पनि मैले वास्ता गर्दिनँ रिपोर्टलाई, है, किनभने यो जानी जानी गरेको हो।
बीबीसीको रिपोर्टलाई
तपाईँले आज उठाउनु हो, मैले यो कुरा किन उठाइनँ भने हाम्रा कार्यक्रम हजारौँ लाखौँले हेर्छन्, हामीले नै भ्रम फैलाइदिनु हुँदैन। अब सरकारले त्यसलाई हटाउनको लागि के अरे प्रेस काउन्सिललाई भन्ने होइन, अब सरकारले गिरिबहादुरको चाहिँ गौरीबहादुरको चाहिँ आयोगको चाहिँ प्रतिवेदन दिनु पर्यो हामीलाई।
गौरीबहादुरको आयोग।
हामी गौरीबहादुरको चाहिँ पत्याउँछौँ, बीबीसीको पत्याउँदैनौँ। किनभने गौरीबहादुरले कति हजारसँग चाहिँ अन्तर्वार्ता लिएको छ, सोधपुछ गरेको छ, सबैसँग गरेको छ, सम्बन्धित मान्छेसँग गरेको छ, बीबीसीले गरेको छ।
हो।
अब यो चुनाव मेरो विचारमा भाँडियो, अब चुनाव भाँडियो,
भाँडियो अब चुनाव? के बीबीसीको रिपोर्टको कारणले भाँडियो कि केले?
यो सरकारको कारणले
सरकारले त्यो आयोगको रिपोर्ट सार्वजनिक नगरेको कारणले भाँडियो?
हो, हो त नि,
त्यो आयोगको रिपोर्ट सार्वजनिक गरे पनि भाँडियो क्या चुनाव त?
होइन? अब यसले भाँडियो नि, हिजोसम्म कुरा थियो त।
थिएन।
हिजो भाइले मसँग यो कुरा गर्दाखेरि यो कुरा उठाएको थिएन, किनभने बिहानसँग रिपोर्ट आएको त थियो, अघि के थियो भने भाइरल भएको थिएन।
किनभने यो रिपोर्टै आएको थिएन।
अब भाइरल कसले गर्छ? त्यो क्यापेसिटी कोसँग छ? भाइहरूसँग छैन, होइन? जसले यो चुनाव म्यानेज गरिराखेको छ त्यसैको छ त्यहाँ, होइन?
हो।
त्यो चिज जुन भइराखेको छ उसले को मान्छेको गोली हाने लागेको चाहिँ फोटो देखाउन सक्छ, होइन? मान्छेको नाम किटान किन गर्न सक्दैन त्यहाँ? त्यसो भएदेखि त उसले ओलीले फोनैबाट अगर भनेको छ भने त्यो त रिट्रिभ गर्न सक्छ नि, टेलिकमबाट, हो कि होइन?
छैन, हो, गरेन।
बीबीसीले गर्यो। अनि
उहाँले नेताहरूलाई दोष भन्दा पनि सिधै आइजिपीलाई नै दोष थुपर्नु भएको छ क्या त्यो रिपोर्ट अनुसार।
होइन, कुरा त्यही हो नि। आइजीलाई कसले भन्यो भन्ने कुरा मान्छेले अन्दाज लगाओस्। आइजी भनेको कसको अन्डरमा? त्यस बेलामा ओलीको अन्डरमा। यसले एउटा के,
होइन, त्यो त अहिले बीबीसीले रिपोर्ट निकाल्नै पर्थेन नि, त्यो कुरा त सबैले बुझेकै हो। जसरी पनि अब चेन अफ कमान्डमा चल्ने संस्था हो पुलिस भनेको, माथिबाटै आदेश आउने हो भनेको सबैले त बुझिएको छ।
त्यहाँ त सेनालाई पनि दोष दिएको छ,
हो, सेनालाई पनि दोष थुपारेको छ।
हो कि होइन? भने
सेनालाई सय सयको सङ्ख्यामा खटाइदिएको भए त्यो हुँदै हुन्थेन भनेर भनेको छ।
हो त नि, हो कि होइन? त्यो गरे किन त्यो गरेको भने जेनजीहरूलाई बचाउनलाई, बालेनहरूलाई बचाउनलाई। अब त्यसले 24 गतेको चाहिँ काण्डको चाहिँ जिम्मेवारी कसैलाई देखाएको छैन, 23 गतेको मात्रै देखाएको छ।
छैन।
24 गते चाहिँ अनुसन्धान गरेन बीबीसीले,
23 गतेको आक्रोश 24 गते भनेर देखाइदिएछ।
त्यति मात्रै देखाएर हुन्छ? त्यसको पनि फोटो छ नि त।
हो,
त्यो 22 गते 23 गतेको फोटो दिन सक्ने बीबीसीले 24 गतेको चाहिँ फोटो छैन। हाम्रै यहाँ भिडियोहरू मान्छेहरूले हामीले जलायौँ भनेर भन्ने भिडियो पनि आएको छ।
छ छ छ।
दुर्गाले प्रधानमन्त्रीदेखि लिएर अहिलेको गृहमन्त्रीसम्म इन्भल्भ भएको भिडियो उसैले निकालेको छ नि। त्यसको चाहिँ बीबीसीले के भन्छ?
धेरै कुरा लुकाएको छ बीबीसीले।
अनि जब लुकाउँछ भनेदेखि उसले 24 गते चाहिँ किन लुकायो होइन? अब सरकारको कर्तव्य एउटै हो, गौरी बहादुरको अगर यो उड्न निकाल्ने हो भने हामीले चुनाव बहिष्कार गर्नुपर्छ, मलाई सोध्ने हो भने।
अब यो चुनाव बहिष्कारको कुरा गर्दै जाँदाखेरिमा दुर्गा प्रसाईले पनि हिजो एउटा डरलाग्दै एक किसिमले सनसनीपूर्णै खुलासा गरे। दुर्गा प्रसाईले भन्नुभयो 16 गते भित्रमा सबै देशभरिको जनता काठमाडौँमा आउनु, अब पूर्व राजा ज्ञानेन्द्र शाहको सपरिवार नै यो चुनाव भान्नको लागि, देशलाई युक्रेन हुनबाट जोगाउनको लागि सडकमा आउँदैछन्, राजा गएर गद्दीमा बस्दैछन्, नारायणहिटीमा सब कुरा भइरहेछ। यो किसिमले चाहिँ अब सबैजना यो 16 गतेभित्रमै आउनु भनिसकेपछि उहाँले 17 गतेको लागि सायद योजना बनाउनु भएको छ, केही प्लानिङ गर्नुभएको छ। राजा आफै सडकमा आउने भनेपछि त यहाँ केही हुँदैछ, ठुलै उथलपुथल हुने पो हो कि? दुर्गा प्रसाईले केही सूचना या केही योजना नभइकन सिधै उहाँले त्यसरी राजपरिवारलाई नै झोस्नु त भएन होला। कसरी हेर्नु भएको छ तपाईँले त्यो दुर्गा प्रसाईले हिजो भनेको कुरालाई चाहिँ?
यसको जवाब दिनुभन्दा पहिले अघिको सिद्ध्याउँ बीबीसी होला। बीबीसीको यो आउनु, निमकान्त पाण्डेजीले आफ्नो एउटा इन्टरभ्यूमा मोदीले चाहिँ गगनको लागि हमें गगन चाहिए भनेर चाहिँ एउटा भिडियो देखाउनु भएको छ। तपाईँ सबैलाई थाहा छ त्यो फेक हो भन्ने कुरा, अघि किनभने त्यो अहिले निकालिएको देखिन्छ।
हो, फेक हो।
निमकान्तजी एउटा यस्तो बुद्धिजीवी हो जसले चाहिँ सुरुदेखि नै रवि लामिछाने निर्दोष हो, दुधले दोहेको हो, त्यो जस्तो चोखो मान्छे अर्को छैन भनेर प्रचार गर्ने उहाँ नै हो।
हो।
फेरि उहाँका फ्यान फलोवर्स पनि थुप्रै छन्, सायद स्वतन्त्र पार्टीवालाले नै त्यो गरिदिएको होला उहाँलाई आमदानी बढाउनलाई, हो कि होइन? यो सबै चिज सँगसँगै मिलेको छ।
हो।
हिजो निमकान्तजीको बिहान मैले त्यो भिडियो हेर्नु, तपाईँहरूले आज यो कुरा हिजोदेखि नै बीबीसीको कुरा उठेको छ, तपाईँ बिहान आउने भएको हुनाले तपाईँले हेर्न भ्याउनु भएन अघि।
हो, हिजोदेखि।
त्यो एउटा छ। सुरुदेखि नै गौरी बहादुरको आयोगको लुकाउनु, जबकि तयार छ, एक महिना पहिले तयार थियो, त्यो लुकाउनु र यो जुन मोदीसँगले त यसको खण्डन गर्नुपर्छ भनेको छ निमकान्तजीले।
आयोगको कुरो छ।
म त इन्डियामा कस्ता कस्ता उसमा जान्छु, सेमिनारमा जान्छु, मैले बोलेको छु। मोदीले चाह्यो भने अघि यहाँ केही गर्नु पर्दैन। भारतीय दूतावासको सेकेन्ड सेक्रेटरी, फर्स्ट पनि होइन, एम्बेसेडर पनि होइन, सेकेन्ड सेक्रेटरीले यिनीहरूलाई एक एकवटा फोन गरिदियो भनेदेखि सबैलाई पुग्छ।
पुग्छ।
यिनीहरू अस्ति कैलाली जानुभन्दा पहिले रवि र बालेन कैलाली जानु गएर आमसभा गर्नुभन्दा पहिले भारतको एम्बेसेडरसँग भेटेको त तपाईँहरूले नै कुरा गर्नुभएको छ।
हो।
अनि निमकान्जी जस्तो मान्छेले, म उहाँलाई निकै ऊ सम्झिन्थेँ, मतलब सही मान्छे सम्झिन्थेँ, तर यस्तो फेक उसले गर्नुहुन्छ। जो मान्छे आज दुनियाँमा सबैभन्दा बेसी चर्चाको मान्छे कोही छ भने मोदी छ।
हो।
जब बालेनहरूलाई लगाएर, निमकान्तजीहरू जस्तालाई लगाएर यहाँ सुशीलालाई प्रधानमन्त्री बनाउन सक्छ एउटा शक्तिले भने, भारत र चाइनाले चाह्यो भने यहाँ सबै यी फटाहरूलाई सिद्ध्याइदिएर अर्को यहाँ सधैँ एउटा शासन व्यवस्था ल्याउन सक्छ। त्यो गर्न नचाहेको मात्रै पो हो त।
हो।
त्यसले एउटा अमेरिकाले एउटा न्यु पाउँछ। अब त क्लियर भइसक्यो, बीबीसी पनि यही नै स्वतन्त्र पार्टीलाई जिताउन लागेको छ, अमेरिका सुरुदेखि नै लागेको छ, सुशीला ती नै लागेको छ।
स्वतन्त्र पार्टीलाई जिताउन लागेको छ।
अब यो हामीले सञ्चालन गरेको चुनाव हो त। यसमा चाहिँ सबैले राम्ररी सोचौँ। जहाँसम्म राजाको कुरा हो है, मैले राजा सडकमा आउँछन् भन्ने मैले त्यति साह्रो विश्वास गर्न सकेको छैन है। मान्छे चाहिँ आउलान्, अब झन् आउँछन् है, किनभने यो बीबीसीको काण्ड के उनीहरूको कुरा मात्रै भाइरल हुन्छ, हाम्रो कुरा चाहिँ भाइरल हुँदैन। हाम्रा पनि क्लिप लाखौँले हेरेका छन् नि त।
हो।
तपाईँहरू नै फेसबुकमा पेजमा हालेपछि लाखौँले हेरेका छन्, मेरै हेरेका छन् भनौँ न, अरू म जस्ता थुप्रैका हेरेका छन्, जसले सही विश्लेषण गरिदिन्छ।
हो। होइन, राजा सडकमा नआउने भएदेखि दुर्गा प्रसाईले किन भने त आउँछ भनेर?
म भन्दैछु नि त, म आउँदैछु नि त। अगर साँच्चै राजा आउने हो भने उनको सचिवालयबाट चाहिँ एउटा सूचना विज्ञप्ति निकालिदिने हो भने अब यो काण्डपछि बीबीसी काण्ड र यो अहिले मोदीको काण्डबाट चाहिँ जनता आउँछ। अब जनतामा त्यही आक्रोश भएको हुनुपर्छ। अब अघि अब फेयर इलेक्सन चाहियो हो कि होइन? यो इलेक्सनमा अब कसैलाई विश्वास हुँदैन, यो चुनाव पछि पनि हुँदैन, भारत र चाइनाले मान्दिँदैन। ल यो कुरा चाहिँ मैले आजै भनिदिएँ, मान्दै मान्दैन, के गर्छ त्यो प्रधानमन्त्री मान्दैन।
यो चुनावको नतिजालाई भारत र चाइनाले मान्दैन।
हामीले चाइना र भारतले गरेर के ट्रम्प आउँछ यहाँ कोरोनेसन शपथ ग्रहणमा?
ल षड्यन्त्रै सही, हिजोको बीबीसीको रिपोर्ट निक्लेपछि के तपाईँले अब रासोपाले बहुमत ल्याउने सम्भावना देख्नुभयो?
असम्भव, झन् घट्छ, झन् घट्छ।
झन् घट्छ। अनि के फाइदा त्यसो भएदेखि बीबीसीले रिपोर्ट निकालेको?
अब मूर्खसँग त दैव पनि डराउँछ नि। अहिलेको 21वां सदी हो, उनीहरू जुन चिज भाइरल गर्न सक्छ, काउन्टर पार्ट के भारत र चाइनाले चाहिँ त्यो टेक्नोलोजी थाहा छैन, यो बालेनको ग्रुपलाई मात्रै थाहा छ। मैले भनिहालेँ नि, यहाँ एमसिसी पास गर्दाखेरि के अरे लीलामणि पोखरेलले चाहिँ किन पास गरेको भनेर सोद्धाखेरि हाम्रो सिएम होइन चेयरम्यान प्रचण्डलाई भनेको हेग लाने धम्की दिएको हुनाले हामीले सही गरेको भनेको छ। भनेपछि भोलि भारतीय दूतावासको सेकेन्ड सेक्रेटरीले रविलाई अहिले फोन गरिदियो भने ती मुत्छ नि। मलाई म त नेपाल चिनेको भूरानी बुझेको मान्छे हुँ नि, को कति पानीमा छ भन्ने कुरा। हामी अगाडि बोल्ने मात्रै हो, नेपाली गर्न सक्दैन, किनभने हाम्रो पछाडि तागतै छैन। हाम्रो पछाडि देश छँदै छैन भने जहाँसम्म राजाको कुरा त्यो सिद्ध्याउँ पहिले अघि।
त्यसो भयो कि?
अगर राजा आयो भने के सम्झिनु भनेदेखि जनताले समर्थन गर्छ, त्यसमा कुनै शङ्का छैन, र भारत र चाइनाको सल्लाहले मात्रै आएको हुन्छ, नभए आउँदैन राजा।
यदि राजा आए, सडकमा आयो भने वारपार गर्ने हिसाबले आउँछ।
वारपार होइन, यिनीहरूको टिकट काट्यो भनेर सम्झिनु। भारत र चाइनाले समर्थन नभइकन राजा आउँदैनन्। किन म भनिदिउँ न, अब भारत र चाइनाले देखिसक्यो कि अमेरिकनहरूले जे गरे पनि जसरी पनि जिताउनपट्टि लाग्छ भनेर त देखिसक्यो नि।
अहँ। हो।
के हाम्रो यहाँ माइनटली यहाँ मेरो विचारमा भारतलाई रिपोर्ट गर्ने नेपालभरि 10,000 भन्दा कम मान्छे छैन। त्यसमा हाम्रा आर्मीका अफिसर होलान्, न्यायालयका मान्छे होलान्, प्रशासनका होलान्, पुलिसका होलान्, सबै हुन्छन्।
हो।
मैले भने नि, विभीषण नभएको भए रावणलाई हराउन सक्ने थिएन रामले। हाम्रै भित्रका विभीषण। म तपाईँलाई भनौँ नि, यो एउटा के अरे एमिनेन्ट पिपलको ग्रुपको चाहिँ एउटा रिपोर्ट बनाएको थियो मोदीले भनेर। त्यो रिपोर्ट अहिलेसम्म भारतले बुझेको छैन, हो कि होइन?
अहँ।
त्यसमा सन् 50को ट्रिटीसम्म सबै थियो। त्यो ट्रिटी, त्यो गुटमा नेपाल तर्फबाट राजेन भट्टराई भन्ने अहिले एमालेको उम्मेदवार छन्, हो कि होइन? उनी मेम्बर थिए। उनलाई त्यो रिपोर्ट बाहिर आउनुभन्दा पहिले नै त्यसको कपी चाइनिज एम्बेसीमा बेचेको भन्ने दोष लागेको थियो र त्यो भाइरल भएको थियो। भनेपछि यहाँ कसले कसलाई विश्वास गर्ने होइन?
अब त्यसो भए राजाले हार्ने खेल खेल्दैन, जित्ने हिसाबले आउँछ।
त्यस राजाले खेल्ने होइन। राजा अगर आए भने हो कि अब जनताले साथ दिन्छ।
अँ।
म हिजोसम्म म पनि विश्वस्त थिइनँ, अगर आए भने।
अँ।
तर मैले किन पत्याएको छैन भन्नुहुन्छ भने राजा आउनु भनेको उनको लागि सिक्युरिटीदेखि लिएर धेरै परिबन्ध गर्नुपर्छ।
अँ। अँ।
केही त्यहाँ भइदियो, जस्तो दुर्गाहरूले गर्दाखेरि तिनकुनेमा भएको थियो, त्यस्तो घटना घट्यो भने त्यो नेपालको लागि एउटा अन्तर्राष्ट्रिय समस्या हुन्छ, अन्तर्राष्ट्रिय समस्या हुन्छ। त्यस्तो भयो भने चाइना र भारतभित्र पस्छ। जसरी अमेरिका भेनेजुलामा पस्यो त्यसरी नै पस्छ।
यदि साँच्चीकै राजा सडकमा आउन तयार भए, राजा सडकमा निस्किए भने त नेपालको सुरक्षा संयन्त्र सेना प्रहरीले पनि राजालाई स्वागतै गर्छन्, राजालाई धरपकड गर्दैनन्, गोलीसोली हान्दैनन्, त्यहाँ भिडलाई पाखा लाउँदैनन् भन्ने मान्छेहरूले आकलन गर्छन् नि। त्यस्तो हो, राजासँग सबै मान्छेहरू नतमस्तक हुन्छन् भन्ने कुरो।
त्यो म मान्छु, त्यो म मान्छु है।
अँ।
तर 24 गते भदौ आर्मी थियो, पुलिस थियो, सशस्त्र थियो, त्यही पनि त त्यहाँ ध्वंस त भयो नि।
त्यतिखेर सेना प्रहरी के अरे प्रहरीहरू सशस्त्रहरूले नि गोली चलाएर ध्वंस भयो नि त।
होइन होइन, 24 गतेको कुरा गरेको मैले, होइन।
ए अँ अँ।
24 गते जसले त्यो अर्गनाइज गर्यो त्यो त सेना थिएन, त्यो त पुलिस थिएन, हो कि होइन, सशस्त्र थिएन।
थिएन।
त्यो हुँदा हुँदै पनि गर्दो रहेछ। त्यसकारण अहिले पुलिस सशस्त्र सबै आर्मी हुँदा हुँदै पनि त्यो शक्तिले भाड्न सक्छ, राजालाई भौतिक नोक्सान गर्न सक्छ, घुसपैठ गर्न सक्छ।
घुसपैठ गर्न सक्छ।
त्यो भौतिक, अब एउटा भनौँ न, आत्मघाती बमर हुन्छ नि त, होइन? एउटा आत्मघाती बमरै पठाइदियो एकछिनलाई मान्नुहोस्, जो एउटा दीर्घ रोगी छ, भरे मर्छु कि 6 महिनापछि मर्छु भन्ने उसलाई थाहा छ, त्यस्तो रोग लागेको छ मानौँ, क्यान्सरको लास्ट पेसेन्ट छ, तेरो परिवारलाई म $1 मिलियन दिइदिन्छु भनेर अमेरिकाले भनिदियो भने $1 मिलियन भनेको अहिलेको 14 करोड 15 करोड रुपियाँ हुन्छ।
अँ। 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 हो। अँ।
दियो भने मेरो परिवार हुन्छ, म 6 महिनापछि मर्ने हो भने बम लगेर गइदिन्छ त्यो। त्यस्ता पनि हुन्छन् आत्मघाती।
अँ।
अहिले दुनियाँमा जे पनि सम्भव छ अहिलेको टेक्नोलोजीले, बुझ्नु भएन? त्यसकारण यो अहिले दुर्गाले उठाएको कुरा हिजोसम्म म ठिक मान्दिनँ थिएँ राजालाई तान्नु, तर यो बीबीसीको कुरा आयो, यो मोदीको जब फेक भिडियो चाहिँ ल्याएको छ, ओलीलाई त बालेनले हराउँछु भन्नेमा छ, हो कि होइन?
छ छ। हो।
अब अहिले गगन अगाडि बढेको छ।
अँ।
हिजो कर्णालीमा गगनले जुन भाषण गर्यो तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, त्यहाँ उनले त च्यालेन्ज गरे नि त, तिमीहरू एकअर्कालाई गाली गर्ने, आऊ बस, जो जो प्रधानमन्त्रीका क्यान्डिडेट हो बहस गरौँ भनेर भने उनले पनि ढिलो गरे। सुरुमै बहसमा गइदिएको भए अहिलेसम्म स्वतन्त्र पार्टी सुई भइसक्ने थियो।
कता कता अब ओलीले त आफू बाँच्नको लागि जुनसुकै हदसम्म पनि जान सक्छ भने जस्तो राजालाई साथ दिनको लागि ओली पनि तयार भएको हुन् त भन्ने कुरो पनि आएको छ। अस्ति दुर्गा प्रसाईसँगको ओलीसँगको त्यो भेटको कुरालाई पनि अलिकति शङ्काले हेर्न सकिन्छ। राजा अनि केपी शर्मा ओली र दुर्गा प्रसाई बिचमा केही गोप्य सहमतिहरू भइसकेको भन्ने कुराहरू पनि बाहिर आइरहेछ अहिले, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हुन सक्छ, त्यो मात्रै होइन, सबै मिल्न सक्छ। किन मिल्न सक्छन् भने यो बीबीसीको काण्डले बुझ्ने मान्छेले के बुझिसके भनेदेखि अब यो चुनाव जसरी पनि स्वतन्त्रलाई बहुमत दिलाउनु हो, जसरी पनि। अब भोलि त्यसमा आर्मीलाई पनि कम्प्रोमाइज गर्छ कि, जस्तो 24 गतेको घटनापछि आर्मीले एउटा प्रेस कन्फरेन्स गरेको थियो विज्ञप्ति गर्नलाई, होइन, त्यो 23 र 24 को घटनाको ब्रिफिङ गर्नमा।
हो हो।
त्यसमा जर्नलले, जसले बोल्दै थियो, 2 स्टार जर्नल थियो क्यारे, उनले बालेनलाई बचाए, प्रधान न्यायाधीशलाई झुटो बनाइदिए, हो कि होइन?
हो।
उनले त्यो भिडियो देखाउन सकेनन्, त्यो सबै उसको चाहिँ भिडियो छ, त्यो 23 गते 24 गतेको भिडियो छ, त्यो दमकल रोकेको चाहिँ भिडियो छैन। दमकल एकजनाले त पक्कै रोकेन होला, एउटा भिडै चाहिन्छ रोक्न, भिडले रोकेको भनेर आर्मीले भनेको छ, त्यो भिडको फोटो चाहिँ खै? जसरी बीबीसीको त्यो जुन क्लिप छ, त्यो क्लिपमा केटाहरूले आफै फोटो खिचेको, त्यही फोटो खिच्दा खिच्दैकोलाई गोली हानेको छ त्यहाँ, भाइले हेरेको छ कि छैन?
छ छ छ हो, हेरेँ मैले।
त्यस्तो भिडियो हुने त्यो दमकल रोकेको चाहिँ भिडियो छैन होला। सबैको गोजीमा त मोबाइल छ नि त। त्यो 23 गतेको जुन देखाएको छ बीबीसीले, त्यसमा त सबै तिनै केटाकेटीको भिडियोले के अरे क्यामेराले खिचेको हो नि, मोबाइलले खिचेको हो नि त।
हो हो।
त सबैको गोजीमा अहिले क्यामेरा हुन्छ, खिच्छ नि, त्यो चाहिँ किन देखाउँदैन? अब यो देशै, अब मलाई के भन्लान् मान्छेले, आर्मीले के भन्ला, अब आर्मीले चाहिँ अब भन्नु पर्यो, अब अरू कसैलाई विश्वास गर्दैन, सुशीलालाई गर्दैन, गृहमन्त्रीलाई गर्दैन, राष्ट्रपतिलाई गर्दैन।
राष्ट्रपतिलाई गर्दैन।
अब प्रधान सेनापतिले यो भ्रम मेटाउनु पर्यो र कसरी चाहिँ बाकस ट्रान्सपेरेन्ट पारदर्शी तरिकाले सबैले देख्ने गरिकन चाहिँ राख्छन् र भोटिङ हुन्छ, त्यो देखाउनु पर्यो। यसले एउटा चिज चाहिँ तपाईँहरूले अहिले महसुस गर्नुभएको छैन, किनभने चुनावको दिन आएकै छैन।
हो।
यसको रियाक्सन तपाईँले फागुन फाउ पूर्णिमा देख्नुहुन्छ, फाउको पर्वमा देख्नुहुन्छ। म अस्तिदेखि भन्दैछु,
फागु पूर्णेको बेलामा यो सुरक्षाको कारणले, निर्वाचन आयोगको कारणले घरको चौघेराभित्र होली मनाउनु, बाहिर ननिस्किनु भनेर गृह प्रशासनले भनिसक्यो,
होइन त्यो भन्न मिल्छ, त्यही त भन्छु त।
त्यो भनिसक्यो।
भनेपछि सबैलाई घरभित्र राखेर चुनाव गराउने रहेछ नि। त्यसो भए त मौन पिरियडमा त तपाईँ हिँड्नै नपाउने भयो, अनि कर्फ्यू लगाएर चुनाव हुन्छ?
कर्फ्यू लाए बराबर भयो।
यो त राजा ज्ञानेन्द्रले कति 60 साल कि 61 सालमा गराएको चुनाव जस्तो भयो। अनि यो के, यसको विश्लेषण नयाँ दिल्लीमा भएको छैन, यसको विश्लेषण के अरे बेजिङमा भएको छैन। यहाँको चाइनिज एम्बेसी के भात खाएर मात्रै बसेको छ, भारतीय एम्बेसी रक्सी खाएर मात्रै बसेको छ? यिनीहरूको एक एक भिडियो छ। तपाईँ आश्चर्य नमान्नु होला, अब बालेन त त्यति अहिले लाइटमा त आएका छैनन्, रविका कोसँग सुतेको छ, कोसँग बोलेको छ, त्यसको भिडियो हुनुपर्छ, निस्किन्छ।
छैन।
हेर्नुहोस्, बालेनको 7 पुस्ताको अब भिडियो निक्लिन्छ, किनभने भिडियोकै खेल खेलिराखेको छ नि।
हो।
अब सुशीला गृहमन्त्री तिनीहरूका भिडियो निक्लिन्छ, पहिले जो दुर्गाले त निकालिहाल्यो।
हो।
अब यो 3 दिन बडा टेन्स हुन्छ, हामीहरूलाई एकदम टेन्सन चाहिँ भयो अब नेपालीलाई। फेरि मैले त यो सुनेको पनि थिएन, होलीको दिनमा घरबाट ननिक्लिनु भनेर चाहिँ अगर भनेको छ,
घरको चौघेराभित्रै मनाउनु होली भनिदिएको छ।
त्यो अगर छ भनेदेखि त यो चुनावै कर्फ्युमा हुने भयो भनेदेखि त चुनाव त त्यसै बहिष्कार गर्ने आधार त दिएकै छ नि सुशीलाले। त्यो दिन हिंसा हुन्छ। अब म ढुक्क, म यसमा चाहिँ कन्फर्म भएँ कि यो सरकारले हिंसा गरेर भए पनि एउटा रिजल्ट स्वतन्त्र पार्टीको पक्षमा निकाल्छ।
यो कस्तो षड्यन्त्र भने जस्तो के हुनेवाला छ नै मान्छेले पत्तो पाउन सकेन। अब चुनावको लागि त मान्छे तन मनले लाग्नुपर्ने अवस्थामा फेरि के हुने हो के हुने हो भन्ने शङ्का उत्पन्न गराइदिए। त्यो शङ्का उत्पन्न बीबीसीले पनि गराइदियो, यता दुर्गा प्रसाईले पनि गराइदियो भने जस्तो
सरकारले अहिलेको जुन विज्ञप्ति होलीको गर्यो त्यसले झन् त्यसलाई कन्फर्म गर्यो।
त्यसले पनि गराइदियो, जताततै शङ्कै शङ्का उत्पन्न गराइदियो। अब दुर्गा प्रसाईले 16 गतेभित्रमा सबै मान्छे काठमाडौँ आउनु भनिसकेपछि उहाँले 17 गतेदेखि आन्दोलन थाल्ने सायद तयारी उहाँको होला, आन्दोलन या राजालाई अगाडि ल्याएर सडकमा मान्छे उचाल्ने या शक्ति प्रदर्शन त्यस्तो केही नै होला। अनि 17 गते त्यस्तो, अब 18 गते होली भनेपछि होलीमा ननिस्किनु पनि भनेको छ। त्यो भनिसकेपछि त अब कसरी चाहिँ चुनाव होला, शङ्कै शङ्का उत्पन्न भयो क्या अब झन्।
होइन, चुनाव त भाँडियो त म भन्दैछु त, हामीले तपाईँलाई मैले सुरुदेखि भनेको होइन, चुनाव भाँडियो भने यही सरकारले भाँड्छ, स्वतन्त्र पार्टीकै कारणले भाँड्छ। एउटा कुरा के देखेको छ भने यो बीबीसीको क्लिप भिडियो र त्यो के अरे मोदीको गगनलाई समर्थन गरेको, गगनको लाओ हमें गगन चाहिए भन्ने कि त्यस्तै के छ क्यारे अघि, त्यो काम गरेन, मान्छेले पत्याएन। त्यो त रिपोर्ट त छ नि होइन, तपाईँहरूलाई पो अहिले भाइरल भएको छ, सोध्ने कुरा भएको छ सबैलाई सोध्ने, तर जनताले पत्याएन, मैले नै पत्याइनँ, अरूको त कुरै छोडिदिनुहोस् अघि। अब तपाईँ आजदेखि जो जोसँग इन्टरभ्यू गर्न जान्छ, जस्ता जस्ता तपाईँ चाहिँ गेस्ट राख्नुहुन्छ उहाँहरू सबैले नै यही चिज भन्छ जस्तो लाग्छ मलाई, होइन। त यसको मतलब के हो भनेदेखि स्वतन्त्र पार्टी त्यो 100वटा सिट पनि ल्याउँदैन। मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ
यत्रो विदेशी विदेशी शक्तिको समर्थन हुँदा नि 100 सिट नै नल्यायो भने त के समर्थन गर्नु?
होइन, भोट त हामीले हाल्ने हो नि त, यो लाइक र
न्यारेटिभ कसरी सिर्जना गरेको छ हेर्नु न। त्यो भोट हाल्नलाई जनतालाई त पहिला दिमागमा त भुट्नु पर्यो, दिमाग त भुटिया छ नि न्यारेटिभले।
हो त, दिमाग पो भुटिया छ त, मन त छैन नि त। अब डर पस्यो मनमा अघि। हामीले भोलि स्वतन्त्र पार्टी आयो भनेदेखि हामी नर्थ कोरिया टाइपको यहाँ हुने भयो,
युक्रेन भनेको छ नि दुर्गा प्रसाईले त।
होइन। युक्रेन त नभनौँ, युक्रेन चाहिँ राजा आएर यहाँ हुलदुङ्गा गर्यो स्वतन्त्र पार्टीले भने त्यस बेला चाहिँ भारतीय सेना आउँछ, त्यो ढुक्क पर्नु। म 6 महिनादेखि भन्दैछु यो कुरा।
जे होस् यसपालि चाहिँ भारतको समर्थन राजालाई छ भनेर बुझ्न सकिन्छ हामी, यदि साँच्चीकै दुर्गा प्रसाईले भने जस्तै हो भने।
भारतको समर्थन स्वतन्त्र पार्टीलाई छैन, चाइनाको समर्थन स्वतन्त्र पार्टीलाई छैन। किन छैन भन्नुहुन्छ भने
स्वतन्त्र पार्टीलाई हराउनको लागि या स्वतन्त्र पार्टीलाई सत्ता बाहिर राख्नको लागि भारत चाइनाले जे पनि गर्न सक्छ।
होइन, अमेरिकनलाई बाहिर राख्नलाई यी फ्यान्टाको त के बालेन के औकात, यो रविको के औकात।
औकातै छैन यिनीहरूको।
अमेरिकामा कतिवटा केस छ उसँग पैसा ठगेको, यी नेपालमै कतिवटा केस छ पैसा ठगेको, हो कि होइन?
हो,
त्यो त नेपाल सरकारको के अरे यहाँको उसले लगाएको हो नि न्यायालयले।
औकात नभएको मान्छेलाई किन नेपाली जनताले हाई हाई गरे त त्यसो भए?
त त्यस्तै मान्छेलाई त यो त तपाईँहरूले गरिदिँदाखेरि, यो भिडियोले गरिदिँदाखेरि, तपाईँहरूले जुन उसको नाम बारम्बार बारम्बार लिइदिएको हुनाले गरेको हो। हामीले तपाईँहरूले सोध्नुहुन्छ, हामीलाई भन्न कर लाग्छ, हो कि होइन? अब त्यो चाहिँ तपाईँहरूकै कारण उनीहरूले त के के खेलेको छ भने दिमागसँग खेलेको छ, दिमागसँग मात्रै खेलेको हो नि त।
हो,
एक प्रकारको यो तपाईँहरूले मोहनी लगाइदिएको जस्तो हो क्या। मोहनी लगाइसकेपछि मन नपरेको मान्छेसँग पनि केटी त हिँड्छ मोहनी लगाएपछि, त्यस्तै भएको हो।
हो।
अब खतरनाक खेल चाहिँ सुरु भयो। अघि एउटै चिज अब हामीले के बुझ्नुपर्छ भने यो सरकारले हामीलाई न्याय दिँदैन। यो सरकारले जुन चुनाव गराउँछ त्यो चुनावको नतिजा भारत र चाइनाले मान्दैन, यो चाहिँ लेखेर राख।
अनि अहिले अर्को एउटा समाचारहरू पनि बाहिर छ, जस्तो केही समय अगाडि भयो कङ्ग्रेसको जुन महाधिवेशन, गगन र शेखरको त्यतिखेर अलिकति चर्चै थियो। त्यतिखेर गगनलाई सभापतिमा हराउनको लागि के अरे शेखर कोइरालाले चाहिँ चलखेल गरेको या आदेश दिएको यस्तो किसिमको पैसाको चलखेल यस्तो खालेको अडियो बाहिरिएको छ भनेर अहिले समाचारहरू आइराखेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो सबै यो स्वतन्त्र पार्टीको, किनभने अहिले स्वतन्त्र पार्टीलाई कसैले टक्कर दिएको छ भने कङ्ग्रेसले नै दिएको छ।
हो।
अब जित्न सक्छ सक्दैन त्यो बेग्लै कुरा, चुनाव भयो भने अब चुनावमा पनि शङ्का भयो। यस्तै यस्तै फेक भिडियो निकालेर जसले मोदीको फेक भिडियो निकाल्छ, जसले बीबीसीलाई यो गर्न प्रेरित, यो सरकारले नै प्रेरित गरेको हुनुपर्छ। हामी हार्दैछौँ त्यस कारणले के गर भनेपछि बीबीसीले गर्यो त्यो चिज। अब यो अहिले कङ्ग्रेस, तपाईँलाई एउटा कुरा भन्नुहोस्, यसपालि कङ्ग्रेसमा अन्तर्घात हुँदैन हो। त्यो महाअधिवेशनको बेलामा उनी पुरानो इस्ट्याब्लिसमेन्ट भनेको मतलब शेरबहादुर ग्रुपबाट नै निर्वाचन आयोगमा गएर बोलेको त हामीले पनि सुनेको हो अघि, तर त्यो रिजल्ट पछिको हो।
हो।
जब चुनावमा टिकट बाँड्ने र सबै गर्ने भइसकेपछि उनीहरूले विरोध बन्द गरे होइन, चुनावलाई प्राथमिकता दिएको छ। अब चुनावमा जुन यिनीहरूले सोचेको छ कि अन्तर्घात हुन्छ भनेर जुन सोचेको छ, शेरबहादुर त हिँडिसके
हो, सिङ्गापुर नि
होइन। अझ त दिल्ली भनेर आज मैले त त्यो पेपरमा हेरिनँ,
होइन, सिङ्गापुर देउबा गए, दिल्लीमा चाहिँ आर्जु छ अरे।
त्यही त अहिलेको पेपरमा तपाईँको आन्टीले ए शेरबहादुर त दिल्लीमा रहेछ भने कहाँ सिङ्गापुर भनेको, त्यो पेपर त गइगयो, त्यो टिभीमा देखाइराखेको थियो हो क्या
आर्जु चाहिँ दिल्लीमा हो, शेरबहादुर गइसके सिङ्गापुर।
हो त। भनेपछि अब कुरा बुझ्नु नि अघि, यो चुनाव चाहिँ अब भाँडियो भनेर बुझ्नु अघि। र जुन अघि तपाईँले के सोचेको थियो
जुन त्यो शेखरलाई शेखरको
ए शेखरको कुरा अघि, अन्तर्घात यसपालि कङ्ग्रेसमा हुँदैन। किन हुँदैन भनेदेखि एक त अहिले सबै कङ्ग्रेसलाई हराउनपट्टि लागेको छ।
शेखर
अब स्वतन्त्र पार्टीलाई जिताउने होइन, कङ्ग्रेसलाई हराउनपट्टि लागेको छ यो सरकार र पार्टीहरू अघि। त्यस्तो बेलामा शेखर एउटा सभ्य मान्छे हो, बुद्धिजीवी हो, उसले कङ्ग्रेस बचाउँछ। उसले भनेको थियो नि म बिख पिउन तयार छु भनेर।
बिख पिउन तयार छु।
उसले गगनको विरोध गर्दैन। किन गर्दैन भने गगनको विरोध गर्यो भने कङ्ग्रेस सिद्धिन्छ, उसलाई थाहा छ। उसलाई कङ्ग्रेस सिद्ध्याउन छैन। कङ्ग्रेस रह्यो भने गगनले चलाउन सकेन भने शेखरको पालो आउँछ। कङ्ग्रेसै रहेन भनेदेखि त उसको शेखर पनि त गयो नि त। अब जहाँसम्म शेरबहादुरको कुरा छ, शेरबहादुरहरूले पनि यसपालि अन्तर्घात गर्दैन, किनभने कङ्ग्रेसहरूको उनीहरू त अलिकता विवेक युज गर्छन् क्या। कङ्ग्रेस यो स्वतन्त्र पार्टी जस्तो मुडेबल, मोदी के अरे ओली जस्तो मुडेबल उनीहरू युज गर्दैनन्। सबै कङ्ग्रेसले के बुझेको छ भने यो चुनावमा एक अर्काको हामीहरूले नोक्सान गर्नु हुँदैन, अन्तर्घात गर्नु हुँदैन, नभए कङ्ग्रेस सिद्धिन्छ भनेर त्यो भएको हुनाले आज गगनको यो हालत छ। भोलि चुनाव सिद्धिसकेपछि अर्को जब महाधिवेशन हुन्छ त्यस बेलामा अर्को खेल हुन्छ।
त्यतिखेर अर्को खेल सुरु हुन्छ।
अब सदनमा कस्ता कस्ता मान्छे आउँछन्, हो कि होइन?
त्यहाँ गगनका मात्रै मान्छे छैनन्। अहिले नेपाली कङ्ग्रेसलाई बचाउनको लागि, जिउँदो राख्नको लागि सबै गगनको पछाडि छन्। जब यो चुनाव सिद्धिएर उसको राम्रो भोट आइसकेपछि त्यसपछि अनि यिनीहरूले चाहिँ विश्लेषण गर्छन् र गगनलाई अबको परिस्थितिमा गगनलाई अगाडि राख्दाखेरि भू राजनीतिले साथ दिन्छ कि दिँदैन, त्यो यिनीहरूले छलफल गर्छन्, त्यसमा गगनलाई पनि राख्छन्। त्यस बेला जसरी आज कङ्ग्रेसको भविष्यको लागि, अस्तित्वको लागि सबै एक भएका छन्, त्यो शक्ति जुन चुनावबाट आउँछ त्यो शक्तिलाई चाहिँ एउटा ठोस रूपले देशमा लगाउनको लागि त्यस बेलामा गगनले सेक्रिफाइस छोड्नुपर्छ भने छोड्छ गगनले। कङ्ग्रेस त्यो पार्टी हो, एमाले होइन। तर यति भन्दा भन्दै पनि अब मलाई पनि शङ्का भयो कि चुनाव अब हुँदैन र फागुनमा तपाईँको तराईमा आगो बल्छ होला, आगो बल्छ। किनभने अस्ति यिनीहरूले कन्ट्रोल गर्न सकेको छैन अझ पनि गौर र वीरगन्ज, त्यो त भित्र त छ नि त, दन्किराखेको छ, त्यसमा हावा लगाउनु पर्ने मात्रै छ।
आगो दन्किरहेको छ भित्र।
त्यो हावा यिनीहरूकै बदमासीले लाग्छ। र यो भाँडियो भनेदेखि तपाईँ अरू कसैलाई दोष दिनु पर्दैन, प्रधानमन्त्रीलाई दिनु, बालेनलाई दिनु र रविलाई नेपालमा, र भारतका विपक्षी दल, डिप स्टेट, कट्टरपन्थी मुस्लिम सङ्गठन अमेरिकालाई दिनु, यहाँका बिचौलियालाई दिनु, यहाँका विभीषणहरूलाई दिनु। यहाँ विभीषणै विभीषणले भरिएको देश हो। नेपाललाई अब कसरी शान्ति हुन्छ त्यसमा सबैको ध्यान जाओस्, राजाको पनि जाओस्, सबै पार्टीका नेताहरूको पनि जाओस्। अब झन् सर्वपक्षीय भेलाको झन् आवश्यकता छ। हामी त सुरुदेखि नै भन्दैछौँ सर्वपक्षीय भेला अगर अहिले गरेन र यो जुन भ्रम छ, जुन शङ्का छ, जुन डर छ, त्यो जनताको मनबाट तपाईँले हटाउन सक्नु भएन भने तपाईँहरूकै मूर्खताले नेपाल सिद्धिएला, भारत पस्ला। मैले भनेको छु त्रिभुवन एयरपोर्टलाई कब्जा गर्नलाई तपाईँको त्यहाँबाट उडेर त्यहाँ पुग्नलाई मात्रै टाइम हो। 3टा हेलिकप्टर ल्यान्ड गर्ने बित्तिकै त्रिभुवन एयरपोर्ट कब्जा हुन्छ, भारत नेपाली सेना ब्यारेकबाट निक्लिँदैन। यो चाहिँ लेखेर राख्नु।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यस्तो गम्भीर सिचुएसनमा जनतामाथि नै अब देशको अस्तित्व छ, यी नेतामाथि छैन। यिनीहरू गैर जिम्मेवार हुन्, मूर्ख हुन्, यिनीहरू स्वार्थी हुन्, यिनीहरू देशको लागि गरेको छैन। यो चाहिँ सबै जनताले बुझ्नु। अब जनताले यो सबै भ्रम यो सरकारले चिर्न सकेन, पार्टीहरूले तपाईँहरूको चित्त बुझाउन सकेन भनेदेखि तपाईँहरू अहिले सरकारले त एउटा विज्ञप्ति त जारी गरेको छ, घरबाट ननिक्लिनु होइन, होलीमा ननिक्लिने मान्छेले चुनावमा पनि ननिक्लिनु, किन जिउ ज्यान खराब पार्नुहुन्छ? तर भ्रम चाहिँ चिर्न चाहिँ दिनुहोस्। र हाम्रो अभियान हो, हामीले भड्काएको होइन, हामीले नेपाल बचाउनको लागि यो बोलेको। हाम्रो अभियानमा जोडिनको लागि हाम्रो क्युआर कोड छ। हिजो पनि हाम्रो राजेश गुप्ता भाइ डेली दिनुहुन्छ, उहाँले फेरि कन्ट्रिब्युट गर्नुभएको छ। धरानबाट पनि मलाई फोन आएको छ। अब यसलाई अलिक बृहत रूप दिनको लागि क्युआर कोडमा जोडिएर हामीलाई सहयोग गर्नुहोस् र देश बचाउनपट्टि एउटा आन्दोलन छेड्ने बेला भएको छ, त्यसमा सहभागी हुनुहोस्। धन्यवाद।